2027मा यहाँ विश्वकप हुँदैछ, क्रिकेटको विश्वकप 19 वर्ष मुनिको। हाम्रो नीति त बडा राम्रो छ, खुलेर प्रशंसा गर्ने नीति हो। एक वडा एक खेल मैदान, कस्तो नीति, वाह। एक गाउँपालिका एक कभर होल, नीति त यति राम्रो। व्यवहारमा एउटा वार्डमा देखाउनुहोस्, नगरपालिकाले गर्यो धन्य, केन्द्रबाट एउटा वार्डमा पनि पैसा दिएको छैन, एउटा गाउँपालिका पनि कभर होल छैन। गृह मन्त्रालयबाट कानुनमा खेलाडीहरूको लागि अब राम्रो जागिरको एकैचोटि राम्रोमा आउँदैछ भन्ने कुराहरू छलफल एनमा आइसकेको छ। सबभन्दा पहिले तपाईँले कसले भ्रम सृजना गरिदियो, कसले पत्रिकाले निकालिदियो, कर्णालीमा खेल हुँदैन, कर्णालीमा यो हुँदैन भनेर तपाईँहरूले कुन पत्रिकामा पढ्नुभयो, कहाँ पढ्नुभयो? तपाईँहरू प्रदेश सरकारले अरबौं लगानी करोडौँ लगानी गरेर रङशाला बनाएको छ। तपाईँहरू ढुक्क हुनुहोस् है, खेलकुद कर्णालीमै हुन्छ, त्यसमा पनि फागुनमै हुन्छ भन्ने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। अब पत्रिकाले के लेख्छ के लेख्दैन, पत्रिकाको पछाडि नगइदिन मैले आग्रह गरेँ है, किनभने त्यत्रो प्रदेश सरकारले लगानी गरेको ठाउँमा अर्को ठाउँमा जाँदाखेरि त्यो तपाईँले खेल नहुने ठाउँ कि यो देशमा खेलै स्वाहा हुने ठाउँ हो, त्यस कारणले त्यसमा तपाईँले विश्वास दिलाउन चाहन्छु, कर्णाली नै हुन्छ है भन्ने। त्यसमा पनि हाम्रो सोच 110% फागुनभित्रै हुन्छ, जे जे समस्या आउँछ झेल्दै अगाडि बढ्ने हो अब है, त्यो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। एउटा डेट सिद्धियो, अर्को डेट पनि अब चेन्ज हुनेवाला छैन है, त्यो तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। अब अहिले गणतन्त्र आइसक्यो, बहुदलवादी जब गणतन्त्र आइसक्यो, गणतन्त्र आए पनि मैले खुलेरै कुरा गर्छु, अरू जस्तो लुकाएर कुरा गर्न पाउँदैन। खेलकुदको खेलाडी राम्रो जन्मेको छ, खेलाडी निकै नै अगाडि बढेको छ, सरकार पछि पछि कुदिरहेछ, खेलाडी अगा कुदिरहेछ, सरकार पछि पछि गइराखेको छ है। म हिजोकै उदाहरण दिउँ, हिजो एनपिएल भएको छ, 10-12 हजारको क्यापेसिटी रङशाला, किर्तिपुर रङशाला, टियुको, किर्तिपुरको टियु रङशाला, पचासौँ हजार मान्छे लाइन ल्याएर घाइते भयो टिकट लिनको लागि र त्यहाँ छिर्नको लागि। टिकट नपाएर मान्छेहरू, पास पाएको मान्छेहरू पनि जान सकेन, यति होल थियो। नेपालमा खेलकुदको क्रेज कति छ, क्रिकेटमा, फुटबलमा त्यस्तै छ, भलिबलमा त्यस्तै छ। हामी यो क्रेजलाई किन हाम्रो नेपाल सरकारले अपनत्व गर्न सकेनौँ? ल त मलाई भनौँ त, तपाईँहरू गणतन्त्र आइसकेपछि कतिवटा रङशाला बनायो, हामी गणतन्त्रको मान्छे हो, खेलकुदमा किन लगानी गर्न सकेन सरकारले? युवाहरूमा किन लगानी गर्न सकेन? अनि राम्रो खेल्ने विदेश पलायन हुने, अनि उनीहरूलाई जागिर दिन गर्ने। एउटा कुरा तपाईँलाई थाहा छ, पहिले धेरै मान्छेहरूले सार्क गेममा र जितेको मान्छेले जागिर खाएर अब रिटायर हुँदैछ। जसले गोल्ड मेडलिस्ट लियो त्यसलाई सरकारले जागिर दिएको थियो त्यतिखेर खेलकुद परिषदमा।
उल्टो घरमा पनि राख्थ्यो कि।
धेरै मान्छेहरू जागिर पाउँथ्यो पहिले, अहिले त्यो सिस्टम हटिसक्यो। अनि 40 वर्ष 35 वर्ष जसले 20 वर्ष 25 वर्ष खेलेर आफ्नो जिन्दगी त्यसमा बिताएको मान्छेलाई आफ्नो छोराछोरी पढाउनलाई पैसा हुँदैन, केही हुँदैन भने पुरस्कार दिन पनि 6 महिना लाग्ने, पुरस्कार पाउनलाई पनि 3 महिना लाग्ने। यो विधि र पुरस्कार चाहिँ 6 पैसा दिनुहोस् तुरन्तै, पाइरहेको पुरस्कार पनि 6 महिना लगाउँछ, लगाउँदा 3 महिना लगाउँछ।
यो सिस्टम अहिलेसम्म छ हैन। त्यो कारणले गर्दाखेरि हामी सोचे अनुसारको अब हामीले सोच्यो विद्यालयमा शिक्षक चाहियो, धेरै राम्रो कुरा गर्नुभयो। राष्ट्रपति सिल चाहियो, वीरेन्द्र सिल पहिले हुन्थ्यो, अहिले राष्ट्रपति सिल हुन्छ। यसपालि बजेटै छैन, मन्त्रालयले बजेटै राखेन। हामी त मन्त्रालय दोष दिन्छौँ, हामी नै आफै दोष लिनुपर्छ त्यो कुराहरू। बजेटै छैन, एक रुपियाँ छैन बजेट। हिजो सातैवटा प्रदेशको मन्त्रीहरू खोइ हामी कसरी खेलकुद गर्ने, प्रतियोगितामा पैसै छैन, कसरी गर्ने खेल? अनि ग्रासरुटमा जहाँ बच्चाहरू छान्ने काम हुन्छ, जहाँ के अरे राम्रो ठाउँ उत्पादन गर्ने ठाउँ त विद्यालय हो, त्यो ठाउँमा बजेट छैन। हाम्रो नीति त बडा राम्रो छ, खुलेर प्रशंसा गर्ने नीति हो। एक वडा एक खेल मैदान, कस्तो नीति, वाह। एक गाउँपालिका एक कभर हल, नीति त यति राम्रो। व्यवहारमा एउटा वार्डमा देखाउनुहोस्, नगरपालिकाले गर्यो धन्य, केन्द्रबाट एउटा वार्डमा पनि पैसा दिएको छैन, एउटा गाउँपालिका पनि कभर होल छैन। अनि सङ्घीय नीतिमा त्यो राख्ने, कार्यक्रम राख्ने, बजेट दिने बेला एउटा बजेट नदिने, किन बनाएको कार्यक्रम त्यो? मान्यहरूलाई ठग्नको लागि हो। एउटा कभर हलको बजेट छैन कतै पनि। भयो भने हाम्रो खेलकुद सदस्य सचिवजी उहाँ हुनुहुन्छ, उहाँको जिल्लामा होला, क्या त उहाँको आफै बजेट बनाउने मान्छे भएको हुनाले उहाँको जिल्लामा होला एक दुईटा, सायद उहाँ जहाँ घर छ त्यहाँ हुन सक्ला, अरू कहीँ पनि छैन। मन्त्री त पछि आएको हो, अब हुने कुरै भएन। अब त्यो कुरा तपाईँलाई उठाएर मध्य प्रदेशमा टोटल 8वटा, नेपालको सबभन्दा बढी जनसङ्ख्या भएको मध्य प्रदेश, एउटा पनि एक रुपियाँ 8वटा जिल्लामा एक रुपियाँ राखेको छैन, एक रुपियाँ पनि छैन। र मध्य प्रदेशमा एउटा रङशाला पनि छैन। अब तपाईँहरू उठाउनुभयो अरू कुराहरू पर्यटनको विषयमा, हाई एल्टिच्युडको के अरे खेलको विषयमा सबै बजेट छ। यसपालि पनि हाई एल्टिच्युडको दुईटा बजेट छ। यसपालि सामान्य प्रधानमन्त्री भोलि जाँदैछ, त्यहाँ पनि त्यसको पनि एग्रिमेन्ट हुन्छ, त्यहाँ पनि बजेट आउँछ। सामान्य प्रधानमन्त्री दमकमा गएपछि दमकमा झप्पा भनेर स्पोर्ट एकाडेमी भनेर जस्तो आइराखेको छ। अब त्यस्तै गरिकन तपाईँहरू धनगढीको भन्नुभयो मान्यजी, तपाईँको रङशाला बन्छ, त्यो इन्डिया सरकारले नै बनाउने, फेरि पैसा दिने हो। त्यसको पहल हाम्रो परराष्ट्र मन्त्री इन्डिया गएर लगभग नजिक नजिक पुगाएको छ। मेरो भाषा बुझिहाल्नु हो तपाईँहरू, पावर जहाँ बढी हुन्छ त्यहाँ बन्ने हो
उताबाट उताबाट चारेर है।
है बन्छ। पावर जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ बन्ने हो। पावर लगाउनु बन्छ तपाईँहरूको, हामीले देखाउने दाँत बन्छ त्यो, अरू जस्तो होइन। हाम्रो चाहना र देशको चाहना मात्रै होइन, युवाहरूको चाहना खेलकुदमा सोचेभन्दा बढी आकर्षण छ है। यदि यसलाई थाम्न सकेन भने अब नेपाल सरकारले खेलकुदमा ध्यान दिन सकेन, बजेट बढाउन सकेन भने युवाहरूको गुनासो अब हामी थाम्न सक्दैनौँ। हिजोको मैले देखा, हिजोको मात्र होइन, तपाईँहरूको फुटबलमा त्यही किसिमको देखेँ है, भलिबलमा त्यही किसिमको देखेँ होइन। अब बाध्य भएर अब योभन्दा पुरानो व्यवस्थाको अहिलेसम्म भौतिक पूर्वाधार तयारी गरेर राखिरहेको छौँ है। कभर हल पनि पुरानै, दशरङशालाको पनि हामी कोसिस नगरेको होइनौँ। अहिले हामीले 3 ठाउँमा कोसिस गरिरहेका छौँ रङशाला बनाउनको लागि। एउटा इँटा कारखाना भक्तपुरको व्यापक दौडधुप गरिरहेको छु म है। त्यस्तै गरिकन अब मूल पानी त अब चाँडै हाम्रो सायद स्रोत सुनिश्चितता दिने बित्तिकै यसै वर्ष टेन्डरमा हुन्छ।
र गिरिजाप्रसाद यसै पनि टेन्डरमा हुन्छ, मात्रै फफ्लाको अलिकति EI आउने बित्तिकै मात्रै टाइम लाग्न सक्छ। यो 4-5वटा जस्तै यति पाइपलाइनमा छ रङशालाहरू। जस्तै एउटा लास्टमा तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, 2027मा यहाँ विश्वकप हुँदैछ, क्रिकेटको विश्वकप, 19 वर्ष मुनिको विश्वकप, महिला विश्वकप नेपालमा हुँदैछ 27मा। आइसिसीको मान्छेहरू यहाँ सर्वे हरेक चिज गर्न आइसकेको छ। पोखरा पुगेको छ, भैरवा पुगेको छ, अनि मूलपाल रङशाला पुगेको छ, उनीहरू घुम्या छ। तपाईँहरू गर्न सक्नु भएन भने अर्को देश जान सक्छ है भनेर गएको छ। हाम्रो एउटै कमजोरी छ, भौतिक पूर्वाधार हामी तयार गर्न सकेका छैनौँ र हामी बजेटको अभावले भौतिक पूर्वाधार तयारी गर्न सकेका छौँ। र जनताको चाहना र युवाहरूको चाहना अहिले तपाईँहरूले म आज भन्नै पर्छ, हिजोको क्रेज हेर्दाखेरि क्रिकेटमा यो साँच्चै भने नेपाल अब यो ठाउँमा क्रिकेटको खेलकुदको नेपाल अब खेलकुदको हब बन्न सक्छ भन्ने मैले हिजोबाट बारम्बार 3-4 चोटमा बोलिसक्यो। अब यसलाई हब बनाउन सक्नु भने जस्तै पाकिस्तान र इन्डियाको बिचमा खेल हुँदैन, यो ठाउँमा खेल हुन सक्छ भनेर अब एउटा क्रिकेट खेल्ने मान्छेले 1.5 महिनामा 1 महिनामा 27 करोड रुपियाँ आइसी प्राप्त गर्छ भने होइन, हाम्रै केटाहरू एक महिनामा 25 लाख 20 लाख लिइसक्यो यही नेपालमा अहिले भर्खर त एक महिना खेलेर 20 लाख लिया छ, 15 लाख लिया छ, मिनिमम पैसा 4.5-5 लाख लिया छ जेनरल यो 20-22 वर्षको केटोहरूले। केटाहरूको चाहिँ तलबेले कम छ है भनेर त्यो पनि म गुनासो गरिदिन्छु म अब है। त्यस कारणले अब यिनीहरूको त बलियो हुन्जेसम्म खेल्ने हो नेपालको लागि, कमजोर भएपछि दिनु त पर्यो, सरकारले जागिर दिनु पर्यो होइन, रोजगार। तर एउटा प्लस पोइन्ट अहिले हामीलाई गृहमन्त्रीबाट छलफल गरेर गृह मन्त्रालयबाट कानुनमा खेलाडीहरूको लागि अब राम्रो जागिरको एकैचोटि राम्रोमा आउँदैछ भन्ने कुराहरू छलफल अगाडि ऐनमा आइसकेको छ। पास हुने बित्तिकै खेलाडीहरूको लागि हामी बढाउन नसके पनि गृह मन्त्रालय अगाडि बढाएको छु। मैले बारम्बार तपाईँ कम्ती यो काम त गरिदिनुहोस्, त्यत्रो खेलाडी पाल्नु भएको छ, उनीहरू खालि जहिले पनि करारमा करारमा र के अरे सिपाही मात्रै नराख्नु, कम्ती इन्सपेक्टर डिएसपी एसपीसम्म जाओस् न, कम्तीमा उनीहरू प्रमोसन भएर कम्ती इन्सपेक्टर पनि नियुक्ति हुनु पर्यो भनेर भने आग्रह गर्छु। अन्तमा तपाईँहरूको प्रश्नको बाँकी जिज्ञासा सचिव र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवले दिनुहुन्छ भन्ने विश्वासको साथ मैले कति भन्न सकेँ यति भन्दै आफ्नो दुई शब्द अन्त गर्छु। धन्यवाद।